नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। धरानमा मृत्यु भएका सिराहाका 23 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि। पर्सामा आज मात्र 142 जना संक्रमित थपिए। प्रदेश नम्बर 1 मा कोरोना संक्रमणबाट ग्रस्त बिरामीहरूका लागि आइसोलेसन अभाव भएका अस्पताल र आइसोलेसन सेन्टर भरिभराउ भएपछि संक्रमितहरू घरमै बस्न बाध्य। अति संक्रमित पोखरा महानगरपालिका भित्र रहेको लभली डाँडा संरक्षणमा महानगरको चासो वर्षौंदेखि भोगचलन गर्दै आएकोले आफूहरूको भएको कोइराला समुदायको दावी। र संरक्षण र प्रचार प्रसारको अभावमा डोटीको सायल गाउँपालिका स्थित भेलछडा झरना ओछलमा संघीय सरकार नै संरक्षणमा लाग्नुपर्ने स्थानीयको माग। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 2 को सिराहाका एक संक्रमितको मृत्यु सम्बन्धी प्रसंगबाट। नेपालमा कोरोना भाइरसबाट संक्रमित थप एकजनाको मृत्यु भएको छ। बुधबार कोरोना संक्रमण पुष्टि भएका सिराहाको गोलबजार 12 का 23 वर्षीय युवकको धरानमा मृत्यु भएको हो। उनको बिहिबार राति मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ भने संक्रमित युवा पछिल्लो 3 वर्षदेखि किडनीको समस्याबाट पनि ग्रसित भएको बताएको छ। मृतक युवाको शव सिराहा ल्याएर दाह संस्कार गर्ने तयारी भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव भने नेपाली सेनाले व्यवस्थापन गर्दै आएको छ। अब लागौं प्रदेश 2 को पर्सामा कोरोना संक्रमितको संख्या बढ्दै गएको सम्बन्धी प्रसंगतर्फ। नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 43 जना जिल्ला प्रहरी कार्यालय पर्साका थुनुवा हुन्। वीरगञ्जका मेयर विजय कुमार सरावगीको परिवारका थप 3 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितमा 22 जना महिला छन्। संक्रमित मध्ये 3 जना 12 र 4 जना रौतहटका छन् भने 19 जना कन्ट्याक्ट ट्रेसिङमा पत्ता लागेका संक्रमित छन्। आर्मी ब्यारेकका थप 5 जनामा कोरोना पुष्टि भएको छ। बिहिबार पत्ता लागेका संक्रमित मध्ये 28 जना वीरगञ्ज महानगरपालिका 28 सिर्सिया खलबा टोलका हुन् भने गत साउन 18 गते महानगरपालिकाले ओडामा मास्क ट्रेसिङ गरी स्वाब संकलन गरेको थियो। वीरगञ्ज 10 अशोक बाटिकामा 10 जना र आदर्श नगरमा थप 3 जनामा संक्रमण देखिएको छ। 10 संक्रमित वीरगञ्जको श्रीपुर र मलिरका बासिन्दा रहेका छन्। अब लागौं प्रदेश 5 को प्युठानमा कोरोना संक्रमणका कारण ओडा सिल गरिएको सम्बन्धी प्रसंगतर्फ। समुदाय स्तरमा कोरोनाको संक्रमित भेटिएपछि प्युठान नगरपालिकाको ओडा नम्बर 7 र 8 लाई पूर्ण रूपमा सिल गरिएको छ। बुधबार जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको कोरोना परीक्षणका क्रममा कोरोना पुष्टि भएका 5 जना मध्ये प्युठान नगरपालिका 7 की 22 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि ओडा सिल गरिएको हो। कोरोना संक्रमणलाई थप समुदायमा फैलिन नदिन प्युठानका प्रमुख व्यापारिक केन्द्र बागदुल्ला, पुण्यखोला, मरनठाना, धाइरे लगायतका क्षेत्रलाई पूर्ण रूपमा सिल गरिएको प्युठान नगरपालिकाले जनाएको छ। नगरस्तरीय बैठकको निर्णय अनुसार बिहिबारबाट अत्यावश्यक काम बाहेक यातायात, पसल, उद्योग लगायतका सबै सेवा क्षेत्र साउन 25 गतेसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। अब लागौं प्रदेश 1 मा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि आइसोलेसन बेडको समस्या सम्बन्धी प्रसंगतर्फ। प्रदेश नम्बर 1 मा कोरोना संक्रमणबाट ग्रस्त बिरामीहरूका लागि आइसोलेसन अभाव भएको छ। बिरामीले अस्पताल र आइसोलेसन सेन्टर भरिभराउ भएपछि संक्रमितहरू घरमै बस्न बाध्य छन्।
सरकारले व्यवस्थापन गरेका अस्पतालमा शय्या अभाव भएपछि धेरै संक्रमित घरमै बसिरहेका छन्। विराटनगर धरानमा पछिल्लो पटक फेला परेका संक्रमित अस्पतालमा बेड नै नपाएपछि घरमै बसेका हुन्।
प्रदेश 1 सरकारले संक्रमितहरूको उपचारका लागि विराटनगरमा कोशी कोभिड-19 उपचार केन्द्र, धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मोरङको गोठगाउँमा अवस्थित पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेजको छात्रावास आइसोलेसन, उदयपुरको चौदण्डीगढी आइसोलेसन, खोटाङमा जिल्ला अस्पताल र ताप्लेजुङ अस्थायी केन्द्र तोकेको छ। मेची अस्पताल झापामा समेत मंगलबारबाट आइसोलेसन सञ्चालनमा आएको छ। तर अस्पताल र उपचार केन्द्रहरूमा संक्रमित भरी भराउ भएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार पछिल्लो समय संक्रमित थपिने क्रम सुरु भएसँगै अस्पतालमा शय्या अभाव हुन थालेको हो। प्रदेश 1मा पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमित देखिन थालेका छन्। धेरैको संक्रमणको स्रोत समेत खुल्न सकेको छैन। सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरमा 57, मोरङ गोठगाउँमा 108, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 37, उदयपुरको चौदण्डीगढीमा 7, खोटाङ जिल्ला अस्पतालमा 1 र ताप्लेजुङमा 4 जना उपचाररत छन्। खोटाङ र ताप्लेजुङ अस्थायी उपचार केन्द्र मात्र हुन्। आईसीयू र भेन्टिलेटर सहितको शय्या व्यवस्थापन तथा संख्या थप गर्नुपर्ने अवस्था समेत देखिएको भन्दै चिकित्सकहरूले सरकारलाई यसबारे ध्यानाकर्षण समेत गराएका छन्।
दर्शकवृन्द, प्रदेश 1मा कोरोना संक्रमणको दर बढ्दै गएको छ। कोरोना संक्रमितको दर बढ्दै गएपछि प्रदेश 1को झापा, मोरङ कोरोना संक्रमण परीक्षणको दायरा बढाएर आम सर्वसाधारणको स्वास्थ्यलाई सुरक्षित राख्नु प्रदेश सरकार, सङ्घीय सरकार र आम तपाईँ हाम्रो पनि दायित्व हो। प्राइम टाइम्स टेलिभिजनको लागि सुनसरी।
अबको पालोमा जिल्लाका विभिन्न ठाउँमा गरिएको लकडाउन तथा निषेधाज्ञा सम्बन्धी प्रसङ्गतर्फ। विभिन्न जिल्लामा कोरोना संक्रमण फैलिँदै गएपछि स्थानीय तहले लकडाउन गर्न थालेका छन्। स्याङ्जामा कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालयले लकडाउन गरेको छ। प्रमुख जिल्लाधिकारी गङ्गाबहादुर छेत्रीले निकालेको सूचनामा साउन 29 गतेसम्म अत्यावश्यक बाहेक वस्तु तथा सेवा प्रवाह नगर्न र नगराउन निर्देशन दिएका छन्। सार्वजनिक ठाउँमा मास्क नलगाउने, दूरी कायम नगर्ने, भेला गोष्ठी, सेमिनार, भोज भतेर लगायतका काम गरेको भेटिए कारबाही हुने प्रशासनले जनाएको छ। नुवाकोटमा पनि आवागमन कडाई र सार्वजनिक सेवा प्रवाह कटौती गरिएको छ। सङ्कट व्यवस्थापन केन्द्रको बैठकले गरेको निर्णय अनुसार आजदेखि जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक यातायातका गाडी अर्को निर्णय नहुँदासम्म सञ्चालनमा रोक लगाएको छ। नुवाकोट र स्याङ्जासहित कोरोना संक्रमण बढेका 14 जिल्लामा निषेधाज्ञा जारी भएको छ। यति बेला पर्सा, 12, बाँके, सर्लाही, सप्तरी जिल्लाभर तथा धनुषा, मोरङ, महोत्तरी, झापा, सुनसरी, बझाङ र दार्चुलामा पनि कोरोना संक्रमण देखिएपछि निषेधाज्ञा जारी गरिएको छ। धनुषाको जनकपुर उपमहानगर र छिरेश्वरनाथ नगरपालिका केही क्षेत्र, मोरङको विराटनगर महानगर, महोत्तरी सदरमुकाम, जलेश्वर आसपास, झापाका बिर्तामोड र अर्जुनधारा नगरपालिका, बझाङका थलारा गाउँपालिका 5 र केदारसिंह गाउँपालिका 6 र 7 मा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाएका छन्। यता नवलपरासीको रामग्राम नगरपालिकामा पनि 10 दिनका लागि सिल गरिएको छ। सुनसरीको धरान उपमहानगरपालिकाले पनि लकडाउन घोषणा गरेको छ। सरकारले देशभर लकडाउन नगर्ने तर संक्रमण बढी देखिएका ठाउँमा भने लकडाउन गर्ने योजना बनाएको छ। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा सुरक्षा व्यवस्थापनमा लापरवाही भएको सम्बन्धी प्रसङ्गतर्फ। कपिलवस्तुमा संक्रमणको जोखिम बढे पनि सर्वसाधारणहरूले लापरवाही गर्दै आएका छन्। संक्रमितको संख्या बढ्दै गएपछि बैंक तथा वित्तीय संस्थाहरू बन्द भएका छन्, तर अन्य कामका लागि सर्वसाधारण बिना सुरक्षा बाहिर निस्कने गरेका छन्। बजार बन्द नहुँदा संक्रमणको जोखिम बढेको छ। जिल्ला स्तरीय कोरोना क्राइसिस म्यानेजमेन्ट समितिको बैठकले अत्यावश्यक सेवा सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्था मात्र बन्द गर्न निर्णय गरेको छ। बजार खुल्ला हुँदा आवत जावत बढ्नुका साथै संक्रमणको जोखिम बढेको स्थानीयको गुनासो छ।
अहिलेसम्म एउटा पनि भेन्टिलेटर र आइसियुको पनि व्यवस्था भएको छैन। यदि यहाँको अवस्था यस्तै जटिल बन्दै जाने हो भने यसको जिम्मेवारी कसले लिने? त्यस कारणले गर्दा राज्य यसमा गम्भीर बन्न आवश्यक छ र अविलम्ब चाहिँ भेन्टिलेटर र आइसियुको व्यवस्था गरिकन यो जिल्लालाई पूर्ण रूपमा सिल गर्नुपर्छ भन्ने हामी यहाँका युवाहरूको माग रहेको छ।
जिल्लामा लकडाउन नहुँदा सुरक्षामा भने चुनौती बढेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अबको पालोमा गण्डकी प्रदेशको कास्कीमा अतिक्रमित जग्गा संरक्षणमा महानगरपालिका जुटेको सम्बन्धी प्रसङ्ग। पोखरा महानगरभित्र रहेको लभली डाँडा क्षेत्रको सरकारी जग्गामा अहिले पनि अतिक्रमण गर्ने क्रम रोकिएको छैन। विगत लामो समयदेखि विवादित रहेको उक्त जग्गा 2075 सालदेखि नेपाल सरकारको नाममा भए पनि स्थानीयले पनि अतिक्रमण गर्न छोडेका छैनन्।
चर्चित स्थान लभली डाँडा क्षेत्रको सरकारी जमिन अतिक्रमण गर्ने क्रम बढेपछि महानगरले चासो देखाएको छ। महानगरको 18 नम्बर ओडामा रहेको करिब 200 रोपनी क्षेत्रफलको जमिनमा स्थानीयले घर टहरा बनाउन थालेपछि स्थानीय सरकार यतिबेला संरक्षणमा जुटेको हो। 2075 सालमा लभली डाँडाको जग्गा नेपाल सरकारको नाममा दर्ता भएको हो। ओडा कार्यालयबाट 1,25,000 विनियोजन गरी लभली डाँडामा प्रतीक्षालय बनाउँदै गर्दा स्थानीय कोइराला समुदायका महिलाहरूले भत्काइदिएकाले उक्त कार्य हाल आएर अलपत्र परेको छ।
यो जग्गा 2075 सालमा जिल्ला प्रशासन कार्यालयले लाल पूर्जा जारी गरेको छ नेपाल सरकारका नाउँमा र यो हामीलाई मालपोत कार्यालय कास्कीले चाहिँ ती लाल पूर्जाहरू पठाएको छ नेपाल सरकार भनेर संस्थाको नाम। र त्यो आइसकेपछि हामीले यसलाई चाहिँ हाम्रो नापी ल्याएर यसलाई छुट्याउने काम भयो र त्यही हामी सुरु गरेदेखि अहिले यो अतिक्रमणमा केही अब व्यक्तिले यो हाम्रो पर्छ भनेर यहाँ अतिक्रमण चपेटमा परेको छ।
आफूहरूले विगत लामो समयदेखि भोग चलन गर्दै आएकाले उक्त क्षेत्र आफूहरूको भएको कोइराला समुदायको दावी छ। आफूहरूले पहिलेदेखि जग्गा भोग चलन गर्दै आएको र 90 सालमा बलबहादुर कोइरालाको नाममा जग्गा दर्ता भएको दावी गर्दै 2032 सालसम्म तिरो तिरेको प्रमाण आफूहरूसँग भएको उनीहरूको भनाइ छ। हाल उक्त जग्गामा हकदार करिब 62 जना स्थानीय कोइराला दाजुभाइ रहेका छन्।
हाम्रो चाहिँ जग्गा चाहिँ 90 सालमा हाम्रो माइलो बाले चाहिँ दर्ता गर्नुभएको छ। त्यसपछि हामीले खेती गर्दै उपभोग गर्दै आयौँ र 32 सालसम्म हामीले चाहिँ तिरो भरो तिर्दै आयौँ। 32 सालमा चाहिँ विष्णुबहादुर कोइराला र भैरव बहादुर कोइरालाले उक्त जग्गाको चाहिँ तिरो तिर्नु भएको छ। त्यसको हामीसँग तिरो तिरेको रसिद पनि छ, 90 सालको कागजपत्र पनि छ हामीसँग, 32 सालको तिरो भरो गरेको कागजपत्र पनि छ। त्यसको साथै हामीसँग बिचमा वनसँग खिचलो परेर हामीलाई सर्वोच्चले फैसला गरेर यो वन चाहिँ हाम्रो नै हो भनेर फैसला गरेको कागजपत्र पनि हामीसँग छ। सर्वोच्चले दिएको फैसलाको कागजपत्र पनि हामीसँग छ। वनको होइन, यो हाम्रो नै हो भनेर हामीलाई दिएको कागजपत्र पनि छ।
कोइराला समुदायले आफ्नो जमिन भनेर दावी गरिरहेको उक्त स्थानमा Basant organic centre, Machhapuchhre home solution, model eco quality wall paper लगायतका संस्था सञ्चालन गरिँदै आएका छन्। पोखराबाट अनिता घिमिरेको रिपोर्ट।
अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीमा पहिरोमा परी आमा छोराको मृत्यु भएको सम्बन्धी प्रसङ्गतर्फ। बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु भएको छ। बैतडीको डिलासैनी गाउँपालिका 4 स्थित मठैराजमा घर माथिबाट आएको पहिरोले पुरिएर 40 वर्षीय पशुपति बोहरा र उनका 12 वर्षका छोरा रेकेश बोहराको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले घरको माथिल्लो तला च्यापिँदा आमा छोराको मृत्यु भएको र तल्लो तलामा सुतेका छोरीहरू भागेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। घरमा रहेका 12 वर्षीय छोरी सुमित्रा बोहरा र उनकी 13 वर्षीय साथी सुनिता बोहरा भने सकुशल रहेको प्रहरीले जनाएको छ। उता गुल्मीमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी 56 वर्षीय बेगबहादुर छेत्रीको पहिरोमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्तिघाटबाट सामान लिएर घर फर्किने क्रममा झेसिङ खोलामा पहिरोमा परेर छेत्री बेपत्ता भएका थिए। स्थानीयले खोज्ने क्रममा उनी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अब लागौं पुनः सुदूरपश्चिम प्रदेशको डोटीमा नागरिकता लिनेमा भिड बढेपछि बार अनुसार लागू गरिएको सम्बन्धी प्रसङ्गतर्फ।
नागरिकता लिनेको भिड बढेपछि डोटीमा जिल्लाका 9वटै स्थानीय तहका नागरिकहरूलाई नागरिकता लिन बार तोकिएको छ। कोरोना संक्रमणका कारण गरिएको लकडाउन खुलेसँगै नागरिकता लिनेहरूको भिड बढेपछि समस्या व्यवस्थापन गर्न बार तोकेको हो। सेवाग्राहीहरूले मास्क, सेनिटाइजर प्रयोग नगर्ने, भौतिक दूरी कायम नगर्ने लगायतका स्वास्थ्य सुरक्षाका मापदण्डहरूमा व्यवस्था गरेका कारण भिडभाड कम गर्न स्थानीय तह अनुसार बार तोकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्णय आगामी आइतबारदेखि लागू हुने कार्यालयले जनाएको छ भने जरा अनुसारको जसअनुसारको शिखर नगरपालिका, केआईसी गाउँपालिका र जोराएल गाउँपालिकाका नागरिकहरूले आइतबार र बुधबार नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा जानुपर्नेछ। त्यस्तै आदर्श गाउँपालिका, पूर्वीचौकी गाउँपालिका र रायल गाउँपालिकाले भने सोमबार र बिहिबार जानुपर्नेछ। दिपाल सिलगढी नगरपालिका, बढीकेदार गाउँपालिका र बोगटान फुटसल गाउँपालिकाका नागरिकहरूले भने मङ्गलबार र शुक्रबार नागरिकता लिन जानुपर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय डोटीले जनाएको छ। अब लागौं प्रदेश 5 को नवलपरासीमा लुकाएर राखिएको सुर्ती बरामद गरिएको सम्बन्धी प्रसंगतर्फ। पश्चिम नवलपरासी प्रहरीले 6 लाख बराबरको सुर्ती बरामद गरेको छ। 60वटा बोरामा लुकाएर राखिएको पाते सुर्ती पल्हिनन्द गाउँपालिकाको चमन टोलको खेतबाट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख प्रहरी उपरीक्षक अजय केसीले जानकारी दिनुभयो। भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याएर लुकाएर भण्डार गरेको अवस्थामा 1500 केजी सुर्ती बरामद गरिएको हो। कारोबारमा संलग्न व्यक्तिको भने पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। बरामद सुर्ती आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालय पठाएको प्रहरीले जनाएको छ। पछिल्लो पटक प्रहरीले दैनिक जसो मटर घेराउ बरामद गर्दै आएको छ। अन्तमा सुदूरपश्चिम प्रदेशको डोटीमा संरक्षणको अभावमा ओझेलमा परेको झरनाको प्रसंग। डोटीको सायल गाउँपालिका 3 को भेलछडा झरना संरक्षण र प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। झरनाको दृश्य हेर्दा मनमोहक भए पनि भौगोलिक विकटताका कारण पर्यटकको रोजाइमा पर्न सकेको छैन। झरनासँगै यस क्षेत्रमा आधा दर्जन गुफाहरू पनि रहेका छन्, तर पनि उक्त क्षेत्रमा पर्यटकको पहुँच पुग्न भने सकेको छैन।
कृत्रिम झरनामा रम्ने पर्यटकहरूका लागि भेलछडा झरना पुग्दा मनोरम र स्वर्ग झैँ लाग्छ। इन्द्रेणी रङहरू देखिने झरना पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहे पनि त्यस ठाउँसम्म पुग्ने सुविधा सम्पन्न बाटो नहुँदा झरना ओझेलमा परेको छ। प्रदेश सरकार तथा स्थानीयहरूले झरना संरक्षणमा कुनै योजना नल्याउँदा झरना ओझेलमा परेको हो। चुनावको समयमा दलका नेताहरूले भेलछडालाई पर्यटकीय स्थल बनाउने नारा दिए पनि अहिलेसम्म संरक्षणको कुनै पहल नभएको स्थानीयको भनाइ छ।
एकचोटि धेरैचोटि भनिसके सर होइन, हामीले तिनीहरूले जस्तै नेताहरू एकचोटि आउने, चुनावमा आउने, हामीले यो भेलछडालाई एकदम पर्यटकीय स्थल बनाउँछु भनेर आश्वासन दिने, तर गरिसकेको चाहिँ आजसम्म केही पनि देखिँदैन।
त्यस क्षेत्रमा भेलछडा झरना बाहेक मालिका, अस्धवाला, खप्तड लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र छन्। त्यस क्षेत्रमा पाइने अर्गानिक आलु, साइलीगाडको माछा प्रसिद्ध मानिन्छ। झरना हेर्न आउने पर्यटकहरूलाई खानेकुराबाट पनि मन जित्न सकिन्छ। भेलछडा झरना जिल्लाकै अग्लो झरनाका रूपमा रहेको भए पनि सरकारी निकायले ध्यान नदिएकै कारण ओझेलमा परेको हो।
त्यो पनि हामीले खायौँ। यहाँको कोदोहरू छ, यहाँको बेठी छ, यहाँको चाहिँ उत्पादनहरू हामीले चाहिँ प्रमोट गर्न सकेको खण्डमा चाहिँ हामी चाहिँ यो पर्यटकहरूलाई चाहिँ भित्राउन सक्छौँ भन्ने मलाई लाग्छ।
डोटीका विभिन्न ठाउँमा थुप्रै प्राकृतिक सौन्दर्य भए पनि संरक्षण र सम्वर्धनमा सम्बन्धित निकाय मौन देखिन्छ। भेलछडा झरनाको बारेमा राष्ट्रिय स्तरबाट नै प्रचार प्रसार हुने हो भने त्यस क्षेत्रमा पर्यटकको आवागमन हुनुका साथै स्थानीय स्तरमा आम्दानीको स्रोत बढ्ने देखिन्छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
योसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
धरानमा मृत्यु भएका सिराहाका 23 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि। पर्सामा आज मात्र 142 जना संक्रमित थपिए। प्रदेश नम्बर 1 मा कोरोना संक्रमणबाट ग्रस्त बिरामीहरूका लागि आइसोलेसन अभाव भएका अस्पताल र आइसोलेसन सेन्टर भरिभराउ भएपछि संक्रमितहरू घरमै बस्न बाध्य। अतिक्रमित पोखरा महानगरपालिकाभित्र रहेको लभली डाँडा संरक्षणमा महानगरको चासो वर्षौंदेखि भोगचलन गर्दै आएकाले आफूहरूको भएको कोइराला समुदायको दावी। र संरक्षण र प्रचार प्रसारको अभावमा डोटीको सायल गाउँपालिका स्थित भेलछडा झरना ओछेलमा संघीय सरकारले नै संरक्षणमा लाग्नुपर्ने स्थानीयको माग। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।